छैठौं दि एक्सेलसियर कप अन्तर बिद्यालय खेलकुद प्रतियोगिताको जुनियर ब्वाइज बास्केटबलमा आयोजक दि एक्सेलसियरले विजयी सुरुवात गरेको छ।
अतिथिहरू र सबैजनालाई देशको
मंगलबार भएको उद्घाटन खेलमा एक्सेलसियरले होली भिजनलाई 26-9 को स्कोरमा हरायो।
स्कुलका म्यानेजमेन्ट साथसाथै अभिभावकज्यूहरूले पनि विद्यालयका प्रबन्ध निर्देशकलाई म अगाडि आइदिन अनुरोध गर्ने कुरामा हामी ढुक्क छौँ।
आयोजकको जितमा आयुष तामाङले सर्वाधिक 13 स्कोरको योगदान दिएका थिए। जुनियर बोइजकै खेलमा पिपुल्सले बीएनएलाई 25-18 स्कोरमा हरायो।
सबैजनाले आफ्नो क्षेत्रबाट असल
स्वयम्भू स्थित दि एक्सेलसियर स्कुलमा भएको प्रतियोगिताको सिनियर गर्ल्सतर्फ ग्यालेक्सीले रुपिजलाई 20-4 को स्कोरमा स्तब्ध बनायो। ग्यालेक्सीको जितमा विनिता पन्तले सर्वाधिक 7 स्कोर गरिन्। गर्ल्सकै अर्को खेलमा स्किप्सले काव्यलाई 24-20 को स्कोरमा हराए। स्किप्सको जितमा देवयुना केसी र अप्सरा पौडेलले समान 10 स्कोरको योगदान दिएका थिए। 5 ए साइड जुनियर फुटबलमा न्यू जेनिथले अक्षरालाई 5-2 गोल अन्तरले हराउँदा शिशु निकुञ्जले ओम ज्ञान मन्दिरलाई 3-0ले स्तब्ध बनायो। जुनियर बोइजकै अन्य खेलमा राजन मेमोरियलले त्रिरत्नलाई 5-3 गोल अन्तरले हराउँदा राजश्रीले किड्स लर्निङमाथि 7-0 को सहज जित निकाल्यो। पौष 13 सम्म सञ्चालन हुने प्रतियोगिताको अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष नरेन्द्र श्रेष्ठ, विद्यालय भलिबल कमिसनका उपाध्यक्ष युवराज श्रेष्ठ, आयोजक स्कुलका प्रबन्ध निर्देशक राम बस्नेतले संयुक्त रूपमा प्रतियोगिताको उद्घाटन गरेका थिए।
अतिथिहरू र सबैजनालाई देशको स्कुलका म्यानेजमेन्ट साथसाथै अभिभावकज्यूहरूले पनि विद्यालयका प्रबन्ध निर्देशकलाई म अगाडि आइदिन अनुरोध गर्ने कुरामा हामी ढुक्क छौँ।
प्रतियोगितामा 5 ए साइड फुटबलतर्फ जुनियर बोइज र सिनियर बोइजका खेलहरू समावेश गरिएको छ। त्यस्तै बास्केटबलमा जुनियर बोइज, सिनियर बोइज तथा सिनियर गर्ल्सका स्पर्धा समावेश गरिएको छ।
सबैजनाले आफ्नो क्षेत्रबाट असल।
शिक्षासँगै खेलकुद भन्ने मूल उद्देश्यका साथ सञ्चालन गरिएको प्रतियोगितामा 5 ए साइड फुटबलमा जुनियरतर्फ 12 वर्ष मुनि 13 टिम तथा सिनियरतर्फ 16 वर्ष मुनि 20 टिमको सहभागिता रहेको छ। त्यस्तै बास्केटबलमा जुनियर बोइजमा 16 तथा सिनियर बोइजमा 12 टिमले प्रतिस्पर्धा गर्दा सिनियर गर्ल्समा 12 टिम रहेका छन्।